नमस्कार, एभीएम अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। एभीएम अनलाइन टिभीमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज भदौ 10 गते सोमबार अर्थात् कृष्ण जन्माष्टमी तथा गौरा पर्व संयोगले एकै दिन परेको छ। यसै संयोगमा आज हामी सुदूरपश्चिम जिल्लाहरूमा विशेष गरी मनाइने गौरा पर्वको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। उसो त सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका स्थानीय बासिन्दाहरूले धुमधामका साथ मनाउने प्रमुख चाड हो गौरा पर्व। गौरा पर्व एक धार्मिक एवं बहुसांस्कृतिक पर्व पनि हो। गौरा पर्व सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा मनाउने गरिन्छ। हुन त आजभोलि देशैभरि छरिएका त्यस भेगका बासिन्दा र अन्यले पनि मनाउने गरेको पाइन्छ। एक सातासम्म मनाइने गौरा पर्व धार्मिक मात्र नभएर सुदूरपश्चिम र मध्यपश्चिमको सांस्कृतिक र सामाजिक महत्त्व बोकेको प्रमुख पर्व पनि हो। गौरा पर्व हरेक वर्ष भाद्र शुक्ल वा कृष्ण पक्षको षष्ठीदेखि अष्टमीसम्म विभिन्न कार्यक्रमहरू गरेर मनाइन्छ। शुक्ल पक्षको गोरालाई उजेली गोरा र कृष्ण पक्षको गोरालाई अँधेरी गोरा भनेर समेत भन्ने गरिन्छ। गौरा पर्वको पहिलो दिन अर्थात् भाद्र शुक्ल वा कृष्ण पञ्चमीका दिन महिलाहरूले घर घरमा वा सामूहिक रूपमा तामाको भाँडामा बिरुडा अर्थात् 5 प्रकारका अन्न गेडागुडी भिजाएर गौरा पर्वको सुरुवात गर्ने गरेका छन्। बिरुडा पञ्चमीको दिन 5 प्रकारका मास, गहत, गुराँस, गहुँ र केराउ मिसाउने र स्थानीय जलाशयमा गएर भिजाउने तथा अर्को दिन अर्थात् षष्ठी तिथिका दिन परम्परागत कुवा, पँधेरो, धारामा पखाल्ने अर्थात् धुने प्रचलन समेत रहिआएको छ। बिरुडालाई पञ्चाक्षरी शिव मन्त्रको प्रतीक मानिने गरिन्छ। शुभ मुहूर्तमा सामूहिक रूपमा बिरुडा धोएर गौरादेवीको प्रतिस्थापना गर्ने चलन रहेको छ, जसलाई नौला गोरा भन्ने गरिन्छ। अमुक्ताभरण सप्तमीका दिन गौरादेवीलाई नजिकको मठ मन्दिर, देवस्थल वा परापूर्व कालदेखि निर्धारित स्थानमा गौरादेवीलाई भित्राउने चलन रहेको छ। गौरा पर्वमा शिव र पार्वतीको विशेष पूजा अर्चना गरिन्छ। सप्तमीका दिन चेलीबेटीहरूले खेतमा गएर धान, बलु, कुश, दुबो, साउ, पाती, कुर्जो, तिल र अपामार्ग गरी 9 प्रकारका बिरुवाहरूलाई मिलाएर गौरीको आकृति बनाउने गरेका छन्। सप्तमीका दिन गौरा देवीलाई नजिकको मठ मन्दिरमा भित्राएर पूजा अर्चना गरी महिलाहरूले दुध धागो समेत चढाउने गरेका छन्। अष्टमीका दिन त्यही दुध धागो अभिषेक गरेर घाँटीमा लगाएर देवीको पूजा गर्ने परम्परा रहेको छ। सुदूरपश्चिममा महिलाले लगाउने दुध धागोको पुरुषले लगाउने जनै जत्तिकै महत्त्व रहेको छ। गौरा पर्वमा चैत, धुमारी, ठाडो खेल, बालो खेलाउने, ढुस्को, फाग, देउडा गाउने तथा खेल्ने गरिन्छ। प्रायःजसो महिलाहरूले घमारी, फाग जस्ता गीतहरू गाउने गर्दछन् भने पुरुषहरूले विभिन्न देवी देवताहरूको कथा र गाथा समेटिएको ठाडो खेल देउडा खेली रमाइलो गर्ने गर्दछन्। व्रतालु महिलाहरूले डालोमा राखेर फाग गीत गाउँदै गौरालाई बालो खेलाउने अर्थात् नचाउने चलन रहेको छ। स्थानीयहरूले स्थानीय परम्परा अनुसार शुभ साइतमा विधि विधान अनुसार कतिपय ठाउँमा अष्टमीका दिन गौरा सेलाएर देउडा खेल्ने चलन रहेको छ। अनुकूल तिथि हेरी विसर्जन गरिने गौरा पर्वले मानिसमा धार्मिक आस्था, आपसी सद्भाव बढाउन मद्दत पुर्याउने मात्र नभई व्रत बसी शिव र गौरीको पूजाआजा गर्नाले सुख शान्ति प्राप्त हुने, इष्ट र कुलदेवता प्रसन्न हुने जनविश्वास समेत रहेको छ। गौरा सेलाउँदा गौरा घरकी देवीलाई डोलीमा वा डालामा राखी बाजागाजासहित मङ्गलधुन बजाउँदै फुलपाती चढाउँदै पवित्र जलाशय वा मन्दिरमा लगिन्छ। देवीलाई चढाएको फलफुल र प्रसाद चाहिँ सफा कपडामा राखी दुईजनाले आकाशतिर फाल्ने प्रचलन रहेको छ। यसरी फालिएको फलफुल पक्रने व्रतालुहरूको भिड लाग्दछ। राम्रो फलफुल पक्रनेको भाग्य राम्रो हुन्छ भन्ने जनविश्वास रहेको छ। गौरा पर्वको प्रचार प्रसार र संरक्षण हुने हो भने स्थानीय पर्यटन प्रवर्धन हुनुका साथै स्थानीयको अर्थोपार्जनमा समेत महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ।
गौरा पर्वको जगेर्नाका लागि स्थानीय तह र सरकारवाला सबैले भूमिका खेल्नुपर्ने आजको आवश्यकता रहेको देखिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव दिन कमेन्ट गर्न नभुल्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।